कुन कुनमा चोपेर खान्छ नि, घिउमा चोपेर खाने कि चटनीमा खाने कि?
घिउमा पहिला चोपेर, घिउमा चोपेर पहिला अनि उसमा गर्ने होला नि त्यसमा यसमा। ओ साँप्रो झन् दामी छ।
साँप्रो।
अचार त बनाइसकेँ मैले किनेर।
होइन, हुन्छ ढेँडोसँग त खाजा जस्तो बनाइ खाने त हो नि अलिअलि।
आमा सकिन्छ जुनै खान यत्रो?
सक्छ सक्छ।
धेरै जाला फेरि।
ए बल्ल एउटा मन पान।
ल बल्ल एउटा ल ल ल वान्स एगेन। अनि हिजो हामीले भिडियोमा भनेको थियो नि हामी चाहिँ आज लान्द्रुक जाँदैछौँ भनेर पा हन्टिङको लागि। अनि त्यही हो, हामी अलिक कता पुग्यौँ?
बल्ल हेम्जाको रोडमा छ क्या।
ल
अब हेम्जाको रोड हुँदै घट्टे खोलाबाट चाहिँ धम्पुस हुँदै अब उता लान्द्रुक जानु पर्ने, घान्द्रुक जानु पर्ने।
ए लान्द्रुकको बाटो डाइरेक्ट नजाने रे, अहिले सर्टकट छ भन्छ क्या धम्पुसबाट, अनि त्यहीँबाट जाने, त्यहाँबाट बाटो पनि राम्रो छ भने अनि त्यही त्यहीँबाट जाने। ल जाउँ आज समात्न गर्दै जुनेले फेरि अस्ति जस्तै झुकाउला फेरि असरा पर्छ भन्दै लगेर बेकार सानसानो मार्नु भयो होला।
आज स्योर सर्ट हो कि?
ल है जुनेले स्योर सर्ट भने ल जाउँ। अहिले हामी कहाँ हो?
अहिले भर्खर धम्पुस आइपुग्यो हामी।
खतरङ खतरङ बाटो ल्याएर जुनेले यार।
ए राइडर चेन्ज हो? यो राइडरले अलि चलाउनु मिल्यो सकेन क्या।
ल अब जाउँ न त कताबाट? जुने कताबाट अब?
अब हेर्दा नि यताबाट धम्पुसको
रोडै चेन्ज भइसक्यो, ड्राइभर पनि चेन्ज हुनु।
ल अब उतै बाटोमा भेटौँ ल। जाडो भयो बाटो झन् यता पनि नराम्रै रहेछ, त्यताको नि यताको नि राम्रो होला नि, त्यता नराम्रै रहेछ। हिमालको सिन हेर्दै हजुर नै हिमालको सिन हेर्दै होइन हामी पोखरी ल्याएर त लक्की हो नि। टक्क लगाएर यहीँ नजिक हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण, गङ्गापूर्ण, लमजुङ हिमाल, हिमचुली सबै देख्छ। कति अब कति जति लाग्ला?
अझै लाग्छ होला आधा घन्टा।
आधा घन्टा, आधा घन्टा रे, 45 एक घन्टा लाग्छ होला। यत्रो बाटो मुनि जानको। ल ल रमाइलो आज पा हन्टिङ। आज जुनेले चाहिँ खै जुनेको त पाका भन्ने बानी है अरे। अस्ति नै असला दिनु आएर उता टाढा गयो। अनि एकचोटि पा हन्टिङ भनेर भ्याकुरा पा हन्टिङ भ्याकुरा घुराइदिएको थियो क्या हामीलाई।
होइन आज त साथी पाउनु भएको साह्रो भयो।
ल हेरौँ ल। ल ल अब पाउँछ भनेको क्या हेरौँ ल। त्यो त टाढा आएको क्या अरे। जाने कता हो?
हामी त माथि हो, उता पारी चाहिँ लङ्गाउँ होइन?
लुवाङमा जाने भनेको र?
होइन लङ नजाने, हामी यता जाने, लान्द्रुक जाने हो क्या।
ए अँ त नि कस्तो बिर्सेको। ल लान्द्रुक है। ए
लङ जाने भए त हामी हेम्जाबाटै आउँथ्यो नि, मिलन चोकबाटै।
अँ त नि बल्ल याद आयो।
लोकेसन हामी नि।
अँ त नि ल जमजम लान्द्रुक भयो। म त लुवाङमा भन्दै बसिरहेको थिएँ।
मर्दी खोलाको दोभान हो क्या यो चाहिँ फेरि। ए के अरे मूल ठ्याक्कै यो मर्दी हो नि त, हामी माछा मार्ने मर्दी हो क्या।
ए ल ल जाउँ ल। हामी अहिले कहाँ पुग्यो?
भर्खर आइपुग्यो भेडी खर्क भन्ने ठाउँ आइपुग्यो। अब हाम्रो नि लोकेसन आइपुग्ला।
यहाँ जुनेले यार कति 2 घन्टाको बाटो 3 घन्टा लाग्यो, बाटो कति नराम्रो उताको त यार।
3 घन्टा बढी भयो नि। बाटो फेरि बेसी राम्रो रहेछ नि त पहिला भन्दा, के हो।
राम्रो एकदमै, यहाँको त राम्रै छ, हुनेको उताको धम्पुसको बाटो नराम्रो रहेछ क्या। ल अब हामी चाहिँ अब पा हन्टिङ अब हाम्रो गन्तव्यमा पुग्न लाग्यो, अनि उतै गएर भेटौँला। अब जुनेले भनेको र जुनेले अब गफ हाने कि के हो, अब त्यहाँ गएर थाहा हुन्छ। ल हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्यो। अनि चाहिँ यो पानी चाहिँ चिसो रहेछ, आइस जस्तो पानी रहेछ यार। हात आज कतिको हात जाने भयो आज। जुने अगाडि अगाडि गयो, माथि माथि जाने रहेछ, माथि माथि पाउँछ भनेको जुनेले चाहिँ। अब के गर्ने त नि?
अब पहिलासम्म लट्ठीको एउटा गल काट्नु पऱ्यो, त्यसपछि बल्ल पा खोज्नुतिर लाग्ने हो क्या।
झर्ना फर्काउने होइन?
अहिले उयो फर्कने हो, यहाँ फर्कने हो। सँगसँगै हेर्ने एउटा हो, यो उयो एउटा हो, यहाँ एउटा छ, अनि यो काले बस्ती छ नि, काले बस्तीको ढुङ्गा नि एउटा हो क्या। भनेपछि यो चाहिँ गल,
के यसको काम चाहिँ के हो?
यो ढुङ्गा उकाल्न क्या, गल बनाएको गल
ए राम्रो फेरि जुने हात काट्दा।
पार भन
ल आगो नि बाल्ने होला नि जुने,
ल। अहिले एकैछिन भन्ने जाडो भयो नि।
यस्तो जाडो रहेछ पानी त आइस जस्तो रहेछ जुने यार।
ल सुरु गरौँ है त है।
अहिले चाहिँ हामी केटाहरूले यहाँ झर्ना फर्काउन लाख। झर्ना पानी कस्तो जुने? पानी पार्ने के गर्ने हो र झर्ना फर्काएर चाहिँ? झर्ना फर्काएर के? ए पानी उस गरेर
स्विमिङ पुल बनाउने हो क्या? स्विमिङ पुल बनाउने, स्विमिङ पुल।
ल पौडी खेलिन्छ त जुने। फर्स्ट जुने पौडी खेल्छ नि, बल्लमा खेल्छु। झर्ना फर्काउन लाख अहिले चाहिँ।
गाडी
यस्तो जुने अनि के उसमा यस्तो यस्तो खनेर के हो? खन्ने होइन?
होइन
ढुङ्गा ढुङ्गा उचार्दै गङ्गटे खोजे जस्तो खोज्ने हो? ए आज नै त्यहाँबाट खोज्यो भने कता यता आउँछ? ल म यता स्ट्यान्ड बाईमै यता हिँड्ने, म समात्छु। खै त नि आउँदै आएन त।
आउँछ कि अहिले आउँछ अर्को
एउटा एउटा गर्दै आउँछ। ए यो एउटा क्याच भयो है, सानो बच्चा। कस्तो हो
आउने आउने
यो? म पाएको बच्चा हो हजुर नै?
के अरे है
कालो पाएको बच्चा हो? कुन पा हो?
होइन, कालो होइन, पहेँलो पाएको रहेछ।
केमा राखिदिने?
यो नि सानो रहेछ।
सानो सानो पा मात्रै हो क्या जुने?
अहिले निस्किन्छ क्या, अहिले निस्किन्छ क्या।
ओइ चिप्ले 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 कसो छ हातमा खुट्टा?
ल त थाप्न, त्यो थाप्न त्यो
ल बाबा सानो पा मात्रै रहेछ त जुने।
अहिले पाउँछ क्या। कहाँ भर्खर त सुरु गरेर त उस गरेर त कहाँ पाउँछ त नि।
ल जुने हाले। ल ठिक छ। ठुलो पा खुकुर निक्लेन। माइलाले भनेको जस्तो पाके त्यो ठुलो पाके।
अहिले निस्किन्छ क्या, पछि होइन किन आएको छ त।
केटाहरू खाजा खाने टाइम होइन जुने, यति खाएर त एनर्जी आउला नि। बिहानबाट किनै खाएन, भात सात किन खाएर आएको। अब पा पऱ्यो भने पा खाने बसेको के अरे।
यति खाएपछि घरमा डोजर हानिदिन्छु म, डोजर हानिदिन्छु।
यति खाइसी हान्नै पऱ्यो नि। आलु चप पकौडाहरू ल्याख, त्यही हो भने खान पर्ला नि। त्यहाँ जुनेले खाजा खाएको त डोजर खने जस्तो खन्छु भनेर खायो के अरे। पाउनु त सानो सानो पाहरू मात्रै पाखा, हामीले खोज्न आएको त ठुल्ठुलो का म पा भन्ने हो के अरे। जुनेले ट्रेकिङबाट आउँदा यहाँबाट झिकेर लाँदा रहेछ क्या पा, त्यही भएर यतै आएको।
केटाहरू चाहिँ ढुङ्गाहरू ओल्टाइ पोल्टाइ गर्दैछ। म चाहिँ यहाँ कुरिरहेको, यताबाट पनि जताबाट निस्किन सक्छ अरे, त्यही भएर म त्यो बाटो हेर्दैछु। त्यत्रो टाढा आएको, त्यत्रो टाढाको बाटो आएको यहाँ त्यही कालो पात ठुलो पाएको लागि भनेर। मेहनत गरिरहेको केटाहरू। त्यत्रो ढुङ्गा उचाल्यो यार, रिक्स त रिक्सै रहेछ, हात च्याप्यो भने त फेरि हातै जान्छ। दाउरा जुने उता फेरि हात च्याप्ले जुने, अलि रिक्सै रहेछ, हात च्याप्यो भने त फेरि। ओइ जुनेले चाहिँ यहाँ अहिले पानीको उसो चेन्ज गरिरह, अरू दुईजना चाहिँ खाना खानु गयो। म र जुने हो यहाँ चाहिँ अझै। खै आज नि त्यस्तै होला जस्तो, पहिलाको जस्तो सानो सानो
पाउला नि भएर खानु त एक
अब पाए त हुन्थ्यो, हामी झन् त्यही गाछमा झन् त्यही पकाएर खाने रागो गरेर नि जुने। त्यो आज सिस्नो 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 खाएर जाने हो क्या। कत्रो छ जुने?
सानो हो, ठुलो थाहा छैन।
हात चाहिँ भेटेछ।
उनीहरूको
ठुलो भइदियो नि यार, झ्याला नि त्यो सानो पात यार। आएन अझै पनि। पाँचै मारेन मैले, पाँचै मैले पाँचचोटि पारेँ अरे, चिप्लेको चिप्ले गरेर। ए हात सिन्नो भइसक्यो चिसो पानीले छुएपछि। प्रयास जारी छ।
अब
ल अब पास समात्नुमै अब कति
टेन्सन भयो क्या, उफ्रेको अलिक टेन्सन फेरि।
उफ्रेर नजाओस् यार, बल्ल बल्ल एउटा पापा आएको अरे।
एकछिन तल गयो कि।
होइन, मेरो हातमा छ, अलि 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 तल।
तपाईँले समाते?
मैले समातेको।
ए ल
छोडिदिइहाल्नु तपाईँले।
बल्ल एउटा ल।
एउटा समात्यो ल है, समात्यो रे जाला फेरि।
ए बल्ल एउटा मन पान।
ल बल्ल एउटा समात्यो बल्ल यार।
बल्ल एउटा बुनी यत्रोमा
2 घन्टा पछि एउटा बोनी भयो यार।
भन्दा त छोडेको यो पनि सानो भनेर यार है।
ल एउटा ल बोनी भयो।
हट।
यसलाई नि के लगाँदैन गौतम बुद्ध। ल ल एउटा ठिकै रहेछ। योभन्दा त डबल जिरो खेल्नुहुन्छ होइन, म समातिदिनु भयो। ल एउटा उफ्रिनै मिल्दैन त्यो अब। ल अब चाहिँ नयाँ लोकेसन जानु लाग्यो, यसको मुनितिर उता मुनि एउटा मात्रै पायो। अब मुनि मुनि जानु लाग्यो केटाहरू सबै, मुनि मुनि पर्छ भनेको थियो अरे यहाँको बाजेले, त्यही भएर मुनि जानु लाग्यो। ओहो त्यत्रो मिहिनेत गरेर एउटा मात्रै पायो यार बल्ल यार। केही छैन, केही नपाउनु भन्दा त अरू दुई तिनवटा त पाउन नि यार मुनि खाममा त, त्यही पनि खानुपर्छ यार। यता जुनेले भनेको यता यहाँ यो मुनि चाहिँ छ जस्तो अरे, त्यही भएर पानी फर्काउँदैछ, पानीको डिरेक्सन उताबाट लाँदैछ। ल हामीले चाहिँ होइन यहाँको पानी यता सार्दै क्या अरे। अब यता यता कता खोज्ने जुने, खोज्न चाहिँ कता खोज्ने, खोज्न चाहिँ ए भित्र कि कता? यता ल खोजौँ खोजौँ खोजौँ।
म झन् 20वटाको आशमा बसेको त झन् एउटा मात्रै पाइरहेको छु नि। अहिले अन्तिममा त पाउला नि है, त्यो आशमा बसिरहेको छु। अब खोजौँ खोजौँ यार, एकछिन क्यामेरा अफ गर्दै, म चार्ज पनि छैन। जुनै अब यो लास्ट गऱ्यौँ है। 4 नि बजिसक्यो। कति हामी यहाँ कति 12 बजी पुगेको कि है? 12 बजे पुगेको, 5 घन्टामा बल्ल तिनवटा पा, त्यो नि दुइटा सानो सानो, एउटा कालो पा। ठुलो पा भनेर आएको अरे नन। आज त खोला यता सार, खोलालाई यताको डिरेक्सन बगाउने, कसले यता बगाउने बगाउने त दिनै बित्यो।
अरूले खोजेको थियो पहिले। अरूले पनि धेरै खोजेको थियो।
झन् ठाउँ सेक्को राखेर ठाउँ नभनेको त है। अरू खोजिरहेको छ पहिल्यै। पहिला यहीँबाट होइन माइलाहरूले नि 17वटा समात्यो भनेको अस्ति पालि ट्रेकिङमा आएको क्यारे। खै त्यस्तै भयो यो पालि पनि। तर अर्को अब सिजनमा चाहिँ समातिउँला नि। सिजन त सिजनको होइन, त्यो लाइट बालेर। अहिले नै निक्लिन्छ निक्लिन लाइट बालेर क्या। बर्खा मात्रै। जाउँ अब यति गरेर अब 4 बजिसक्यो, घर पुग्न 4 घन्टा लाग्छ यार, ए 3 घन्टा। आज नै हामी त यो मार्न यत्रो टाढाको 3 घन्टाको बाटो लगाएर चिसो खान आएको छ, सानो सानो छ। तर मार्न आएको त हामी यो पा है। के पा भन्छ यसलाई?
मन पा के?
यो त पोथी रहेछ है। भाले कति ठुलो हुन्छ है? यसको डबल त्रिपल हुन्छ कि है?
यिनीहरू त बच्चा हो के?
ए, यो बच्चा हो? अब यसकै होइन भोक लाग्छ अब।
यसलाई भने पकाएर ढेँडो भने खाने अब।
त्यही हो।
सानो सानो छ दुई तिनवटा।
होइन, खास त मैले त आज नै ओइ 20वटा जति पर्छ होला भनेर त्यो आशले आएको कि जुनै। अब केही छैन, अब यति भयो भने बनाएर खाना जान पर्ला अब। ओइ। हाँस्यो त।
समीर सर, के हो त नि यार?
खै, म त 20वटा पाएको पा पर्छ भनेर दुईवटा प्लास्टिक ल्याएको अझै।
अब म चाहिँ गरा काट्नु पर्ला। माछा माऱ्यो भने पर्दैन यार, गङ्गटा माऱ्यो गयो।
हेर्न, पापड ल्याएको यस्तो भइसक्यो त, यो फाल्नु यति भएको छ।
नफाल, नफाल त खाने।
होइन, त्यो गिलो भएर रहेछ क्या। झन् पुरा।
के हुन्छ गिलो भएन भने तेलमा त नि।
आज झन् खतरा कन्टेन्ट बनाउने भनेर डेन्जर सामान ल्याएको, पा झन् डेन्जर पर्छ भने ल्याएको अरे, पापड फ्राई गरिदिनु यार। त गरा कटाउनै पर्ने भयो जुन भएन। अब यो चाहिँ कसरी धुन्छ नि? यता राख्दैन?
यहाँ ढुङ्गा माथि राख्नु।
कता? ढुङ्गा राख्दैन?
अँ। केही नै हुन्न।
ए, हामी जङ्गली हो। जुनै सँगै हिँडेछ जङ्गली हुन्छ क्या। जुनैलाई जाडो भयो भने ए, मेथी हालिदिन्छु। जाडो जाडो फाल्छ।
यो मेथीले सन्चो हुन्छ चिसो?
जाडो फाल्छ नि। डढे खाने। ल, पाको हल्का झोल बनाएर खानु पर्ला यार।
चिसो फाल्नु पऱ्यो क्या, एउटा भयो नि, एउटा पा भयो नि।
जुनैले जहिले पड्किने ढुङ्गा मात्रै बनाउँछ क्या।
यो त नपड्केला जस्तो देखेको थिएँ कि।
मलाई थाहा थियो पड्किन्छ। जुनैले त जहिले बनाए पनि पड्किने ढुङ्गा मात्रै बनाउँछ। तेजपत्ता नै हाल्दैन न।
त्यो प्याज किन राखेको त?
हँ?
पुरै प्याज किन राखेको त, सबै हाल्दैन।
त्यो अहिले भात झोडा खाँदा चपाउँ लाग्यो।
ल, नुन मसलाहरू।
लसुन हाल्दैन न। यहाँ झ्याङ्गा बनाइदियो, झ्याउ लाग्यो। पेट भरे मात्रै भयो कि हल्का।
जानु नि पर्छ यार। आज पनि राति नै हुने भयो त पोखरा।
आज पनि राति 3 घन्टा लाग्दो रहेछ। बेसार हालिदिउँ।
भयो, धेरै नहाल्नु।
अनि थोरै है, कस्तो बिर्सेको। मसला हालिदिउँ थोरै।
भयो।
धुलो खोर्सानी हालिदिउँ।
धुलो खोर्सानी धेरै भयो।
के अरे, यो टमाटो पिसेको प्युरे।
ए, पहिला पिने त।
आज त झन् खतरा पर्छ भनेर झन् आज हरि बनाउँला भनेर आएको खा। अचार त बनाइसकेँ मैले किनेर।
ए।
थोरै पानी हालेर चिमचिम बनाएर खाऊँ न होइन, पेट भरे मात्रै भयो नि।
पहिला उयो हाल्नु।
नुन हाल्नु पर्ने पहिला।
ल भयो।
कहाँ हुन्छ, मैले थाहा पाउँछु नि यार। कुकलाई सिकाउनु थियो र हेल्पर चाहिँ।
ओइ, तिनवटा पा है जम्मा।
यसै जुनेर हच्चामा ल्याइदियो कि फेरि आज नि झुक्काएर स्क्याम बनाइदियो जुनेर।
आफै यहाँ स्क्याम भयो।
पा।
आमा, कति धेरै पा हो।
हो त नि। होइन, हुन्छ, ढेँडोसँग त खाजा जस्तो बनाएर खाने त हो नि अलिअलि।
ल, अब छोपिदिउँ।
ल।
पाक्छ। ल, अब चाहिँ ढेँडो माछा चाहिँ पाक्यो, के अरे, पाको तरकारी चाहिँ पाक्यो त, देख्नु नि। पा चाहिँ पाक्यो। यो जुम गरेर नजिक गएर। पा चाहिँ पाक्यो। अनि अचार नि भइसक्यो, हाम्रो अचार त्यहाँ फुटिसक्यो। अनि अब पा, अब फापरको ढेँडो।
चाहिँ?
भोक लाग्यो अरे, मिठो। चाखेको त मिठो भइरहेछ जुने यार।
माछाभन्दा त पा पो मिठो हुँदो रहेछ।
अँ त नि, टेस्ट मजा आउँदैन होला भनेको त्यो तिनवटाले चाहिँ कस्तो मिठो टेस्ट आएको यार। यो जुने, आज त भात नखानुपर्छ, यो घर गएर यही खानु हो।
भात त खान्न, यही फापरको ढेँडो टन्न खाने हो जाने हो। गएर सुत्दिने मात्र हो क्या।
आमा, के देख्न परेको?
के देखिर?
वन मान्छेले पनि ढेँडो उडाल्छ। आमा, सकिन्छ जुने खान यत्रो?
सक्छ, सक्छ।
भोक त दिन्छ लाग्यो जुने तर यार। बिहानबाट केही खाएन। खाइदिने हो, खाइदिने हो मजाले। मिठो भएको रहेछ झोल त।
जान्छ कि यति त?
जान्छ, जान्छ।
आगो अलि सानो गरेर छोपिदिनुहोस् नि यार।
ल, छोपेर राखिदिउँ न, सानो गरेर ल। त फाइनल्ली हाम्रो खाना नि रेडी भयो। अब हामीले के के ल, ल, के के छ ल, जुन देखाइदिनु त ल।
केही छैन कि खासै यार, वनमा त हो है।
वनमा हो, पाको झोल, फापरको ढेँडो, के अरे, टिमुरको अचार, सलादहरू छ, अनि घिउ पनि छ। ए, पापड हाल्न बिर्स्यो।
ओए, ओ यार।
पापड। एकछिन म हलाइदिन्छु नि, जुने पल्टी ल त्यो। यहाँ दुईजनाको डेकोरेसन छ, पापड यता छ। पापड हालौँ न, कस्तो बिर्स्यो कि हामीले त।
ओए, त्यो यार।
त नि यार।
पापडलाई बिर्सेछ हामीले, होइन?
दुई दुईवटा हालिदिन्छ है। आमामा। जङ्गलमा रमाइलो है। भयो, भयो। खोर्सानी पनि छ त, खोर्सानी छ।
ए, खोर्सानी छ।
खोर्सानी, खोर्सानी। कता गयो यहाँ खोर्सानी नि? होइन। ए, हाना हान्नुहुन्छ फेरि। हाना हान्नुहुन्छ फेरि।
भएन होस्।
ल।
है।
अँ त नि। ल, घिउ हालिदिउँ न है।
ल, हालिहाल्छ ल।
यो गाउँको घिउ हो। राइट।
राइट। यदि मान्छेले नि के भनोस् है, यस्तो है।
यता नि हालिदिउँ है।
है।
राइट। कल घिउ।
म चाहिँ खाइयो है, पाएको मासुसँग ढेँडो है।
ल, ल।
कुन कुनसँग, कुनमा चोपेर खाने त नि, घिउमा चोपेर खाने कि
घिउमा पहिला चोपेर, घिउमा चोपेर पहिला अनि उसमा गर्ने होला नि, त्यसमा, यसमा। खुवाइ त मरद छ। कस्तो भयो हजुर रिभ्यू?
खतरा भयो यार।
मेरो त मुखबाट पानी आइसक्यो जुने यार, भोक लाग्यो भोकले।
भिडियो गरेर म खाएर।
ल, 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 मुख बान्छु जुनेको।
अमिलो।
नेचरमा होइन जुने, अब 3 घन्टाको चिसो खाएर जानुपर्छ अब।
पहिला ढेँडो खाने, बल्ल चिसो खाने है। तर खतरा मिठो रे पाएको मासु त यार।
खै पा, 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 एउटा पा।
साँप्रो रहेछ। खतरा मासु, कुखुराको मासु, माछाको मासु धेरै पो दामी रहेछ यार।
कुखुरा मासु जस्तो टेस्ट हुन्छ है। ल, म नि खाएँ यार। भोकले कस्तो भएर छटपटिरहेको थिएँ।
खतरा दामी खाइयो आज चाहिँ।
खोर्सानी। यो जुने, दामी भयो जुने यार। जुनेले अस्ति हामी उता कता जाँदा र बिडेघाटी जाँदा जुनेले ट्राइपोडै हराइदियो, त्यो भएर अब यति खानु पऱ्यो।
यस्तो त राम्रो के। आप्पै, घाँटी पनि नअटेको यार। यत्रो के हेरे। यत्रो गऱ्यो।
ल।
होइन? मुस्यो।
च्वाप्पा चोप्यो।
म चोप्यो। पाएको झोलमा।
घाँटीमा अटेन झन्डै अड्कियो।
मलाई खान्छु भयो, म त जुनेर खाएको देखेर रसाइसक्यो। दामी भयो क्या। पाको पाको मासु पऱ्यो, ए पऱ्यो। ओ।
साँप्रो।
साँप्रो झन् दामी हुन्छ। कस्तो कुखुरा मासु जस्तो हुने हो, कुखुरा पनि छुट्टै क्या। दामी भयो। कागती हालेर।
हुन त नाति खामै अब यसै ढिलो त यसै ढिलो।
हो, त्यही त नि। के अरे, अनि जुने अब कुहारो गर्दा खान्न होला नि, म खान्न पुया।
यत्रो खाएपछि नि खुवाएर खान्छ बुढीको।
ल जुने, आगो मारिदिउँ। अब यहीँ एन्डिङ गरौँ जुने। ल, अनि आजलाई भ्लग यति नै। अनि आज के अरे कस्तो लाग्यो भिडियो, अनि यसो कमेन्ट गरिदिनु होला। आज के अरे हामीले सोचेर आएको त अर्कै हो क्या है, डेन्जर पर्छ होला भनेर त्यो सोच्दै आएको थिएँ के अरे। त्यही गर्ने यो पालि पनि त्यही भयो है। के भएको लोद्दो लाग्यो आफूलाई?
अब बक्सी म गरा काटेर मात्र आउँछु अब। गरा काट्नेको फेरि तँ होला नि मेरो।
अनि त्यही हो, अब यस्तो टाढो ठाउँमा आएको, अब हजुरहरूलाई देखाउने भनेर आएको के अरे, कन्टेन्टको लागि भनेर, जस आशा छ माया गरिदिन्छ भनेर। त्यही भन्दै ल आजलाई भ्लग यति नै। अब 3 घन्टाको बाटो, अब चिसो खाँदै जाने, अब अफ रोड बाटो छ, अब बिस्तारै जानुपर्छ। ल त्यो भन्दै ल बाई, अब नेक्स्ट भ्लगमा भेटौँ ल।
Okay, bye bye.
By.